भगवत सत्संग, भक्ति भजन ज्ञानको संगम।
गर्गः पुरोहितो राजन् यदुनां सुमहातपा व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। अखिल हे प्रत्यनीक समस्त वस्तु विलक्षण परात्पर अखिलेश्वर अकारण करुणा वर्णात्वाञ्च कल्पतरु तडित द्युति विनीत पीताम्बरधारी साक्षात् भगवान श्रीपति लक्ष्मीपति प्रभुको वाङ्मय चरित्रले परिपूर्ण भएको भागवती कथा। भगवानका चरित्रहरू आत्मालाई कल्याण गर्नेवाला छन्। भगवानका दिव्य चरित्रलाई रसास्वादन गर्नका लागि उपस्थित हुनुभएका प्रिय भक्तबन्धुहरू, सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, भगवानले ब्रजमण्डल अवतार लिइबक्स्यो। भगवानका अवतारको समयमा ब्रजवासीले भव्य रूपमा उत्सव मनाउनु भएको छ। भगवान श्रीहरिले 6 दिनको दिन पुतनालाई उद्धार गरिबक्स्यो, सकटासुरको उद्धार गर्नुभयो, एउटा तृणावर्त नाम गरेको असुर थियो त्यसलाई पनि उद्धार गरिबक्स्यो। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, गर्गाचार्यजी वसुदेवजीको प्रेरणा प्राप्त भएर गोकुलमा आइबक्स्यो। जब गर्गाचार्यजी आउनुभयो, गर्गाचार्यजी आएको देखेर दुवै हात जोडेर नम्र भएर नन्दले भन्नुहुन्छ, प्रभु यस्ता सन्त आउनुभएको छ, ज्ञानी आउनुभएको छ, त्यसकारण यी मेरा पुत्र हुन् कृष्ण र रोहिणीका पुत्र छन्, यिनको नामकरण संस्कार भएको छैन, हजुरले यिनको नाम राखिदिनु पर्यो। गर्गाचार्यले भन्नुभयो, हे नन्द बाबा, म वसुदेवको कुल पुरोहित हुँ, मैले तपाईँका छोराको नाम राखिदिएँ भने कंसले थाहा पाउनेछ, यो सोच्नेछ, किनभने यी पक्कै पनि वसुदेवका सन्तान होलान्, पुत्र होलान् भन्ने भाव हुन्छ, ब्रजमा ठुलो आपत्ति आउँछ, त्यसकारण म तपाईँका छोराको नामकरण संस्कार गर्दिनँ। नन्दले भन्नुभयो, हे गुरुवर, हे गर्गाचार्यजी, कसैलाई जानकारी नगराइकन गौशालामा गएर संक्षिप्त रूपमा नामकरण संस्कार गरिदिइबक्स्यो हुन्छ भन्नु। गौशालामा गएर तयारी गर्नुभयो, नामकरण संस्कार तयारी हुनुभएको छ। यशोदा आमाले काखमा एउटा बालकलाई राख्नु भएको छ, रोहिणीले एउटा काखमा एउटा बालकलाई राख्नु भएको छ। यज्ञ संस्कार सम्पन्न भयो। जब नाम राख्ने समय आयो, गर्गाचार्यजीले देखाउँदै भन्नुहुन्छ, अयम हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणै आख्यास्यते राम इति बलाधिक्याद्बलं विदु। सुन्नुहोस्, यी रोहिणी पुत्र हुन्, अत्यन्त बलशाली छन्, सबैलाई आनन्द दिनेवाला छन्, यो ब्रजलाई परम सुख दिनेवाला भएको हुनाले यिनको नाम राम, नाम राख्नुभयो राम। बलमा अत्यन्त बलशाली भएको हुनाले ज्ञानीहरूले बल पनि भन्दछन्, त्यसकारण यिनको नाम के हो? बलराम। एउटै नाम होइन, दुईटा नाम हो यो। बल अलग नाम हो, राम अलग नाम हो। नाम त राम हो। अति ज्ञानीहरूले बलशाली भएको हुनाले बल बल भन्दछन्, अनि ज्ञानीहरूले के भन्नुहुन्छ? बलराम, यस्तो नाम राख्नु। त्यति मात्रै होइन, पहिले राम्रोसँग खिचेर ल्याएर राखिएको रहेछ। बलरामजीलाई खिचेर ल्याएर राखेको हो नि त। देवकी आमाको गर्भमा हुनुहुन्थ्यो। 3 महिनाको गर्भलाई खिचेर लगेर रोहिणीको गर्भमा लगेर राखिदिनु भयो। योगमाया।
त्यसकारण राम्रोसँग गर्भलाई खिचेको हुनाले यो बालकको नाम सङ्कर्षण पनि हो। तीनटा नाम राख्नुभयो, राम, बल अनि सङ्कर्षण। बलरामजीको नामकरण संस्कार भयो, सम्पन्न भयो। यसो हेर्नुमा गर्गाचार्यजीले भगवानपट्टि फर्केर हेर्नुहुन्छ, श्याम सुन्दर मुरली मनोहरपट्टि। आसन वर्णाश्रयो ह्यस्य गृह्णतो नुयुगं तनु शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णतां गतः। ओहो, यी हजुरका पुत्रको विषयमा त के बताउँ नन्द बाबा, यिनको त धेरै नाम रहेछ, धेरै गुण रहेछ, यिनको त अलग अलग समयमा अलग अलग शरीर धारण गर्दा रहेछन्। प्रत्येक युगै पछि अलग अलग नाम, अलग अलग रूप, अलग अलग गुण रहेछ। कहिले सेतो भएर आउँछन्, एकपल्ट सेतो भएर आएका रहेछन्, अर्कोपल्ट रातो भएर आएका रहेछन्, कहिले पहेँलो भएर आएका रहेछन्, अहिले कालो भएर आएका छन्। त्यसकारण यिनको नाम के हो? कृष्ण। भगवान श्याम सुन्दरको नाम राख्नुहुन्छ कृष्ण। ओहो, ए नन्द बाबा, तपाईको छोरो त पहिले वसुदेवका पुत्र पनि परेछ। यथार्थ बताउँदै हुनुहुन्छ यहाँ, सत्य कुरा भनिदिनु भएछ गर्गाचार्यले। प्रागयम वसुदेवस्य क्वचित जातस्तवात्मजः। सन्तहरूले यो भावलाई सुन्दर भाव व्यक्त गर्नुभएको छ। गर्गाचार्यले यसो हेर्नुभएको चिन्नु भएछ, ए नन्द, यो तपाईँको छोरो होइन त, यो त वसुदेवको छोरो, वासुदेव कहाँबाट यहाँ आए भन्नुभयो अरे क्या गर्गाचार्यजीले। भगवान्ले यसो आँखा तर्नु भएछ, ए बुढा भा के भनेको त्यसो? गर्गाचार्यजीले भन्नुभयो, म गुरु हुँ। आचार्य गुरुको धर्म के हो? भगवानको यथार्थ स्वरूपको ज्ञान बताइदिनु, यो आचार्यको लक्षण हो। भगवानको जो वास्तविक स्वरूप हो, संसारमा त्यसले छिपाइ हुन्छन् क्या, लुकाउँछन्। तर आचार्यहरू ज्ञानीहरूले के भन्नुहुन्छ? भगवानको जो यथार्थ स्वरूप हो त्यसलाई बताइदिनुहुन्छ। जसले भगवानको यथार्थ स्वरूपलाई बताउनुहुन्छ तिनै नै आचार्य, तिनै गुरु हुनुहुन्छ। भगवानको भगवत तत्त्वको निरूपण गर्ने मात्रै आचार्य गुरु हुनुहुन्छ। गर्गाचार्यजीले भन्नुभयो, म आचार्य हुँ, मलाई सबैले गुरु मान्छन्, तपाईँका पिताजीले पनि मान्नुहुन्छ, त्यसकारण मैले झुट बोल्दिनँ, मैले झुट बोल्न जाने छैन। त्यसकारण ए प्रभु, तपाईँ त वसुदेवकै पुत्र हुनुहुन्छ, वासुदेव हुनुहुन्छ। भगवानले भन्नुभयो, चौपट पार्ने भई बुढाले त, गुरुले त। अब वसुदेवको पुत्र वासुदेव भगवान भनेपछि त के गर्ने ब्रजवासीले, के गर्ने भयो? ओहो, ब्रजमा नन्दको छोरो कसैले नभन्ने भए, अब सबै आएर पूजा गर्ने भए, आराधना गर्ने भए भगवान मानेर। भगवानले भन्नुभएछ, ए गुरु, हजुर सत्यवादी हुनुहुन्छ, मलाई थाहा छ, सत्य बोले पनि अलिकति बङ्ग्याउनुहोस् न, हजुर यस्तो होस्, हजुरको वचन झुटो पनि नहोस्, म ब्रजमण्डलमा आएको कार्य सिद्धि पनि होस्। भगवानले इसारा गर्नुभयो। अनि गर्गाचार्यजी के भन्नुहुन्छ? नन्द बाबा आत्तिनु भएछ, म त मेरो छोरो भनेर मक्ख परेको, ए बाबा के वसुदेवका साँच्चै छोरा हुन् त यी? भगवानले इसारा गर्नुभएछ, बुझ्नुभयो गर्गाचार्यजीले के भन्नुहुन्छ? ए होइन होइन, पहिले चाहिँ वसुदेवका छोरा भएर आउनु भएको रहेछ, यी त वसुदेवका घरमा जन्मिएका रहेछन् पहिले। झुटो पनि बोल्नु भएन नि, आचार्यको वचन असत्य पनि भएको छैन, यथार्थ हो नि त। भगवान पहिले कहाँ जन्मिनु भयो? वसुदेवकै घरमा जन्मिनु भएको छ। हेर्नुहोस् त, आचार्यले सत्य भन्दै हुनुहुन्छ, पहिले वसुदेवका घरमा भगवान जन्मिनु भएको छ। त्यसकारण भन्नुहुन्छ यहाँ, प्रागयम वसुदेवस्य क्वचित जातस्तवात्मजः। पहिले भगवान वसुदेवजीका घरमा जन्म लिन पुग्नु भएको थियो, जन्मिनु भएको थियो। त्यति मात्रै होइन, त्यसकारण हे भगवानले भन्नुभयो, के अरे गर्गाचार्यजी भन्नुहुन्छ, हे नन्द बाबा, तपाईँको छोरोको नाम वासुदेव हो, नाम राख्नु। त्यति मात्रै होइन, बहुनी सन्ति नामानि, धेरै धेरै नाम छन् भगवानका नाम। हामी विष्णु सहस्रमा पढ्छौँ नि, ओम विश्वम विष्णोर्वषट्कारो भूत भव्य भवत् प्रभु भूतकृत भूतवृद भावो भूतात्मा भूतभावनः। भगवानका नाम धेरै नाम छन्, गुण पनि धेरै छन्, रूप पनि धेरै छन्, वर्णन गर्न सकिँदैन। पहिले भन्दै हुन्छ गर्गाचार्य, हेर्नुहोस् त, यथार्थ भगवानको जो स्वरूप हो नि, भागवतमा भगवानको परिपूर्ण स्वरूपलाई गर्गाचार्यले पहिले बताउँदै हुनुहुन्छ यहाँ। बहुनी सन्ति नामानि रूपाणि च सुतस्यते गुण कर्मानुरूपाणि तान्यहं वेदनो जनः। ज्ञानीहरूले, जसले वेदलाई जान्दछ, त्यस्ता ब्रह्मवेत्ताहरूले यो तिम्रा छोरा, हे नन्द बाबा, तपाईँका छोराको स्वरूपलाई राम्रोसँग जानेका हुन्छन्। कस्तो राम्रो विषय बताउँदै हुनुहुन्छ त। अरूले जान्दैनन्, केवल तिनले जान्दछन्। त्यति मात्रै होइन, हे नन्द, तपाईँको ब्रजमण्डल रक्षा गर्नेवाला पनि यिनै बालक हुनेछन्। सारा आपत्तिबाट, भयबाट मुक्त गराउनेवाला तपाईँकै छोरा हुनेछन्। त्यसकारण हे नन्द, तस्मात् नन्दात्मजोऽयं ते नारायण समगुणः। हे नन्द, तपाईँका छोरा साक्षात् श्रीमन नारायणकै स्वरूप हुनुहुन्छ। भगवान नारायण नै पुत्र रूपमा आउनुभएको छ। तस्मात् नन्दात्मजोऽयं ते नारायण। हे नन्द, तपाईँको छोरो साक्षात् भगवान श्रीमन नारायण नै कृष्ण रूपमा आउनुभएको छ। समान गुणले हुनुहुन्छ। यहाँ कृष्ण भन्नु र नारायण भन्नुमा फरक छैन, भेद छैन। नारायण समगुणी, नारायण सदृश कृष्ण हुनुहुन्छ। धेरै ज्ञानीहरूले के भन्नुहुन्छ, भगवान कृष्णले कृष्ण अवतार लिएको, कृष्ण परिपूर्ण ब्रह्म हुनुहुन्छ भन्नुहुन्छ। होइन, भगवान नारायणकै अवतार हुनुहुन्छ कृष्ण। किनभने गर्गाचार्यजी पनि यहाँ नन्दलाई भन्नुहुन्छ, हे नन्द, तपाईँको छोरो साक्षात् भगवान श्रीमन नारायण नै जति गुणले युक्त हुनुहुन्छ ती सम्पूर्ण गुण लिएर भगवान नारायण नै कृष्ण रूपमा यहाँ आउनु भएको छ। त्यसकारण हे गर्गाचार्यजी, यहाँहरूकै गान गर्नुहोस् भन्नुभयो। नामको महत्व संस्कार गरिसकेपछि पूजित भएर गर्गाचार्यजी त्यहाँबाट लाग्नुभयो। भगवानको नाम रह्यो वासुदेव, कृष्ण, दामोदर इत्यादि असङ्ख्य नाम छन्।